कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो प्रणाम छ। हजुरहरूलाई स्वागत छ। श्री भागवत महापुराणको चौथो स्कन्धमा हामी छौँ। 15वां अध्याय चलिरहेको छ। 15वां अध्यायको 15वटा श्लोकहरू वाचन गरेका छौँ। राजा पृथुको विधिवत राज्याभिषेक गरिएको छ। महारानी अर्चीका साथमा एकदमै तेजस्वी देखिएका छन्। मैत्रेयजी महाराजले विदुरजीलाई प्रसङ्ग बताउँदै हुनुहुन्छ कि हेर विदुरजी, जब महाराज पृथुको राज्याभिषेक हुन लाग्यो, कुबेरजीले एउटा सुनको सिंहासन दिनुभयो, वरुणले एउटा छाता दिनुभयो, वायुले चंवर दिए, धर्मले माला दिए, इन्द्रले मुकुट दिए, यमराजले नियमन गर्नेवाला एउटा दण्ड प्रदान गरे। यही प्रसङ्ग चलिरहेको छ। अरू देवताहरूले, अरू राजाहरूले, ऋषिमुनिहरूले के के दिए यसको प्रसङ्ग यहाँ आउँछ। 16वां नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। ब्रह्मा ब्रह्ममयं वर्म भारती हारमुत्तमम् हरिः सुदर्शनं चक्रं तत्पत्न्यव्याहतां श्रियम्। ब्रह्माजीले कवच दिनुभयो। कस्तो कवच?
वेदमय कवच दिनुभयो। सरस्वती माताले हार दिनुभयो। भगवान विष्णुले प्रत्यक्ष सुदर्शन चक्र दिनुभयो। लक्ष्मीजीले सम्पत्ति दिनुभयो। यसैलाई श्लोकमा हेरौँ है। ब्रह्मा ब्रह्ममयं वर्म, ब्रह्ममयं, ब्रह्ममय भन्नाले वेदमय, ब्रह्म शब्द वेद अर्थमा, वर्म भन्नाले कवच है त। ब्रह्माजीले वेदमय कवच प्रदान गर्नुभयो। भारती हारमुत्तमं, भारती सरस्वतीजीले उत्तमम हारम, उत्तम हार प्रदान गर्नुभयो। हरि भगवान श्री हरिले सुदर्शनम चक्रम, सुदर्शन चक्रलाई प्रदान गर्नुभयो। तत्पत्न्य, तत्पत्न्य भन्नाले भगवान श्री हरिकी पत्नी लक्ष्मीजीले अव्याहताम श्रियम, अव्याहताम कहिले पनि खण्डित नहुनेवाला, कहिले पनि नसिद्धिनेवाला यस प्रकारको श्रियम सम्पदम, यो श्री सम्पत्ति प्रदान गर्नुभयो। अब 17वां श्लोकमा हेरौँ है। दशचन्द्रमसिं रुद्र शतचन्द्रं तथाम्बिका सोमोऽमृतमया नश्वास त्वष्टा रूपा स्वयं रथ। रुद्र भगवानले तलवार दिनुभयो, अम्बिका माताले ढाल दिनुभयो, चन्द्रमाले घोडा दिनुभयो, विश्वकर्मा महाराजले एउटा सुन्दर रथ दिनुभयो। दशचन्द्रमसिं रुद्र, रुद्र दशचन्द्रमसिं, भगवान रुद्रले के दिनुभयो? असीम दिनुभयो, तलवार दिनुभयो। तर कस्तो? दशचन्द्र, दसवटा चन्द्रका आकारले चिन्ह भएको तलवार दिनुभयो। शतचन्द्रम तथा अम्बिका, फेरि अम्बिका माताले, पार्वती माताले शतचन्द्रम 100वटा चन्द्राकार भएको ढाललाई दिनुभयो, हैन। सोमो अमृतमयान स्वान, सोमो चन्द्रमाले अमृतमयान, अमृतमय, अमृतमयका अर्थ भयो दीर्घ जीवनवाला, चाँडै नमर्नेवाला, हैन, हतपत नमर्नेवाला। यस प्रकारका अमृतमय, अमरै सरह, अमरै नभए पनि अमरै सरह अश्वान घोडाहरू दिनुभयो। त्वष्टा, त्वष्टा नाम हो विश्वकर्माजीको। रूपाश्रयम रथम, रूप आश्रयम रथम, एकदमै सुन्दर रूपको आश्रय भएको यस प्रकारको रथलाई प्रदान गर्नुभयो। अग्नि राजगवं चापं सूर्यो रश्मिमय निशो भूपादुके योगमय्यौ द्यौ पुष्पा वलिमन्वहम्। अग्निले एउटा धनुष दिनुभयो, सूर्यदेवले बाण दिनुभयो। कसलाई? राजा पृथुलाई। किन? किनकि राजा पृथुको राज्याभिषेक भएको छ है, त्यसैले सूर्यले बाण दिनुभयो, पृथ्वीले पादुका दिनुभयो। यो पादुका पनि बडा दिव्य पादुका। अनि आकाशका देवताहरूले नयाँ नयाँ पुष्पको माला प्रदान गर्नुभयो। ल यसलाई हेरौँ है।
अग्नि आजगवम चापम, अग्नि अग्निदेवले, आजगवम आज भन्नाले अजाको यो बोकाको सिङबाट बनेको या गाईको सिङबाट, गवम पनि छ, गाईको या गौ सम्बन्धी सिङबाट बनेको चापम, चापम धनुषलाई प्रदान गर्नुभयो। सूर्यो रश्मिमयान ईशुन, ईशुन बाणान, बाणहरूलाई भगवान सूर्यले प्रदान गर्नुभयो। कस्ता बाण दिनुभयो? रश्मिमयान, रश्मिमय तेजोमय बाणहरू दिनुभयो। भूपादुके योगमयौ, भू पृथ्वी देवीले दुईवटा पादुका दिनुभयो। कस्ता पादुका? योगमयौ, योगमय, योगमय भन्नाले सिद्धि प्राप्त पादुकाहरू दिनुभयो। अनि भुइँमा टेकेको कहाँ पुग्न चाहनुहुन्छ त्यही पुर्याइदिनेवाला है। द्यौ पुष्पौ, द्यौ पुष्पावलिमन्वहम्, द्यौ आकाशका देवताहरूले पुष्पावलिम पुष्पको माला अर्पण गरे। कस्तो? अन्वहम, अनुवहम, प्रत्येक दिन नयाँ नयाँ देखिने, यस्तो माला नओइलाउने है, प्रत्येक दिन नयाँ देखिनेवाला यस प्रकारको राज्याभिषेकमा राजा पृथुलाई अर्पण गरे। अब 19वां नम्बरको श्लोकमा जाउँ है। नाट्यं सुगीतं वादित्र मन्तर्धानं च खेचरा ऋषयश्चाशिषः सत्या समुद्र शङ्खमात्मजम्। सिद्ध गन्धर्वहरूले के दियो? उनीहरू त आफू नाच्न लागे, गाउन लागे, उनीहरूको त्यही हो। गन्धर्वहरूले बजाउन लागे। अब उनीहरूले भेट पनि अर्पण गरे कि हजुरलाई पनि नाच्न गाउन आओस्, बजाउन आओस्। अनि एक ठाउँ छ त्यहीँबाट अन्तर्धान हुने यस प्रकारका शक्तिहरू प्रदान गरे है। अनि ऋषिहरूले आशिष सत्या आशीर्वाद दिए। अनि समुद्रले आत्मजम शङ्खम स्वप्रभवम शङ्खम आफूबाट उत्पन्न भएको शङ्खलाई प्रदान गरे। नाट्यम, नाट्यम भन्नाले नटता, नाच गान है। सुगीतम सुन्दर गीतले युक्त, वादित्रम बजाउने वाला सामग्री, अन्तर्धानम अन्तर्धान हुने शक्ति छ खेचरा, खेचरा आकाशमा भ्रमण गर्नेवाला सिद्धहरूले गन्धर्वहरूले नाचको शक्ति, गानको शक्ति, बजाउने शक्ति, अन्तर्धान हुने शक्ति प्रदान गरे। ऋषयश्चाशिषः सत्याः, ऋषयः सत्या आशिषः, ऋषिहरूले सत्य भन्नाले एकदम अमोघ, कहीँ खेर नजानेवाला हैन, यस प्रकारका आशीर्वाद प्रदान गरे। समुद्र शङ्खमात्मजम, समुद्रले आत्मजम शङ्खम आफूबाट उत्पन्न भएको शङ्खलाई प्रदान गरे। ठिक छ, 19 नम्बर भयो है त। अब 20 नम्बरमा जाउँ। सिन्धवः पर्वता नद्यो रथवीथिर्महात्मनः सूतोऽथ मागधो वन्दे स्तं स्तोतुमुपतस्थिरे। सातै समुद्र, पर्वतहरूले, नदीहरूले, अब जहाँ पनि हजुरको रथ जान्छ त्यसका लागि हामीले मार्ग प्रशस्त गरिदिन्छौँ। कहीँ पनि हजुरको रथलाई रोकटोक कहीँ पनि हुँदैन, जहाँ जस्तो अवस्था पनि मार्ग बनाइदिन्छौँ। सूत मागध बन्दीजनहरूले, अब उनीहरूले भने हामीहरू के गर्न सक्छौँ, हामी त स्तुति गर्न सक्छौँ, हामी हजुरको स्तुति गर्दछौँ है। सूतले, मागधले, बन्दीजनले आएर हामी चाहिँ स्तुति गर्दछौँ भनेर तयार भए है। सिन्धवः पर्वता नद्यो, सिन्धव समुद्रहरूले, पर्वता पर्वतहरूले, नद्यः नदीहरूले, रथवीथि रथवीथि रथलाई हिँड्ने बाटो जो छ, वीथि भन्नाले बाटो, महात्मनः कसका लागि, महाराज पृथुका रथका लागि, रथ हिँड्नेवाला जहाँ जहाँ रथ जान्छ त्यही बाटो बनाइदिने, यस प्रकारको यो वाचा प्रदान गरे। सूतोथ अथ त्यसपछि सूतः सूतहरूले, मागध मागधहरूले, बन्दी बन्दीजनहरूले। अब यसमा यस्तो हुन्छ, सूतहरूले पुराणका इतिहासहरू भन्छन्, पुराणमा भएका कथाहरू भन्छन्। मागधहरूको के थियो, वंशावली वर्णन गर्ने, हजुरको वंशमा यस्ता यस्ता वीर महारथी राजाहरू उत्पन्न भए। अनि बन्दीहरूले त्यहाँ उपस्थित भएर वन्दना गर्ने। तम स्तोतुम उपतस्थिरे, तम ती राजा पृथुलाई स्तोतुम स्तुति गर्न उपतस्थिरे, अब त्यहाँ समीपमा आएर तयार भए, हामी त हजुरको स्तुति गान गर्दछौँ हैन। अब स्तुति गान गर्न तयार भए। अब 21वां श्लोकलाई हेर्नु। स्तावकास्तानभिप्रेत्य पृथुर्वैन्यः प्रतापवान् मेघ निर्रादया वाचा प्रहसन्निदमब्रवीत्। अब स्तुति गर्न आएका त्यहाँ सम्पूर्ण बन्दीजनहरूलाई राजा पृथुले बडा गम्भीर वाणीमा यस प्रकारले सम्बोधन गर्नुहुन्छ। हेर्नुहोस् है के भन्नुहुन्छ, यो त तल्लो श्लोकमा आउला, यो भन्नुभयो वाला यो श्लोक छ। स्तावकान स्तुति गर्ने तयार भएका, तान अभिप्रेत्य उनीहरूलाई, सूत मागध बन्दीजनलाई अभिप्रेत्य उनीहरूको आशयलाई बुझेर, पृथुर्वैन्य वैन्य वेनका पुत्र प्रतापवान पृथु, एकदमै ज्यादा प्रताप बल शक्तिले सम्पन्न भएका प्रतापी महाराज पृथुले मेघ निर्रादया एकदमै मेघले गर्जना गरेको जस्तो यस प्रकारको वाचा वाणीमा प्रहसन इदम अब्रवीत, प्रहसन हाँस्दै, इदम यस प्रकारले अब्रवीत भन्नुभयो। अब हामी 22 नम्बरको श्लोकमा पुग्यौँ है। पृथुरुवाच, पृथुजी के भन्नुहुन्छ? भो सूत हे मागध सौम्य बन्दिल लोके धुना स्पष्ट गुणस्य मे स्यात् किमाश्रयो मेस्तव एष योज्यतां मामय्य भुवन वितथा गिरो वः।
हे सूतहरू, हे मागधहरू, हे बन्दीजनहरू, अब तिमीहरू स्तुति गर्न त उपस्थित भएका छौ, तर स्तुतिका बारेमा के भनिन्छ? अरे कसैका केही गुण प्रकट भएमा पो स्तुति गरिएला नि। हजुर यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, होइन र? कसैका केही गुण प्रकटै भएका छैनन्, स्तुति केमा गर्ने? मेरो अहिलेसम्म म अहिले अहिले जन्मिएको, हजुरहरूले राज्याभिषेक गरिदिनु भयो, मैले संसारमा केही कार्य गरेकै छैन, मेरो केही गुण प्रकट भएकै छैन, अनि हजुरहरूले स्तुति गर्नुहोला मेरा विषयमा, अनि हजुरले बोलेका कुरा त सत्य हुनुपर्ने हो। बन्दीजनहरूले त भएको कुरालाई भन्ने हुन्। अहिले यसो होइन, अहिले मेरो स्तुति गर्नु हुँदैन। अहिले मेरो स्तुति किन गर्छौ? बरु जसका गुण प्रकट भएका छन् उनीहरूको स्तुति गर। भो सूत हे मागध सौम्य बन्दिन। भो सूत, हे सूतजी, हे मागध, हे मागधजी, हे सौम्य, हे सज्जनहरू, हे बन्दिन, हे वन्दना गर्नेवाला तिमीहरू, होइन, वन्दना गर्नेवाला। लोके अधुना अस्पष्ट गुणस्य मे स्यात्। अधुना लोके, अहिले यो संसारमा अस्पष्ट गुणस्य मे स्यात्, मेरा त कोही गुणहरू पनि प्रकट भएका छैनन्, मेरो एउटा पनि गुण बाहिर प्रकट भएको छैन, फेरि वन्दना के को गर्छौ? किमाश्रयो, तिमीहरूले स्तुति गर्नेवाला आधार के हुन्छ? स्तव एष योज्यता, यो जो स्तुति वन्दना गर्न लागेका छौ यस्तामा मेरो स्तुति गर्दाखेरि तिमीहरूको आधार के हुन्छ? किमाश्रय मामय्य भुवन। मा माने न अर्थमा हो है, मयि मेरा लागि जो स्तुति तिमीहरूले गर्छ, मा अभून यस्तो नहो कहीँ, यस्तो नहोस् कहीँ, वितथा मिथ्या गिरह वह, बन्दीजनहरूको, मागधहरूको, सूतजनहरूको कहिले झुटा बोल्दैनन्, कहिले मिथ्या बोल्दैनन्, कहिले गलत स्तुति गर्दैनन्। अब मेरो गुण प्रकट भएको छैन, तिमीहरूले स्तुति गर्छौ यस्ता यस्ता महाराज भनेर, अनि त्यो वाणी मिथ्या भएमा के गर्ने? त्यसैले यस्तो कुरा गर्नु, यो संसारमा मेरा गुण स्पष्ट भएका भए मेरो स्तुति हुन्थ्यो, अब मेरा कुन गुणहरूलाई लिएर तिमी स्तुति गर्ने हो? यो विषयमा हजुरहरूको वाणी मिथ्या हुनु हुँदैन, हैन? यो संसारमा अस्पष्ट गुण भएका या मेरा कुन गुणलाई लिएर स्तुति गर्छौ, यो मसँग गर्नु होइन, कसै अर्कालाई गरे पनि हुने हो। किनकि नभएका कुरा बोलेपछि त स्तुति के हुने भयो? मिथ्या हुने भयो। त्यसैले तिमीहरूका वचन मिथ्या हुनु हुँदैन, यो राम्रो होइन। तस्मात् परोक्षेष्म दुपश्रुतान्यलम् करिष्यथ स्तोत्रमपि च वाचः सत्युत्तम श्लोक गुणानुवादे जुगुप्सितं न स्तवयन्ति सभ्याः। हजुर मृदभाषी हुनुहुन्छ, जब मेरा पछि पछि गुणहरू प्रकट होलान्, मैले गरेको काम देखिएला, त्यसबेला मिठो बाणीले मेरो स्तुति गर्नु, हैन? अनि यदि स्तुति गर्नु छ भने भगवानको गर। यो साधारण मनुष्यको स्तुति के गर्नु? भगवानको स्तुति गर। तस्मात् परोक्षे, परोक्ष कालान्तरे, त्यसैले कालान्तरमा अस्मद उपश्रुतानि अलम करिष्यत। अस्मद उपश्रुतानि मेरा गुणहरू देखिएपछि मेरो जो स्तुति गर्नुपर्ने हो, अलम करिष्यत, अलम ए खोप गर्नु, पर्याप्त गर्नु, अलम भनेको पर्याप्त, अलम करिष्यत खोप गर्नु पछि स्तुति, स्तोत्रम मेरो स्तुति गान गर्नु, स्तोत्र गर्नु। अपिच वाच, अपिच वाच हे मधुर गिरह, हे मृदुभाषी वन्दना गर्नेवाला सूत आदिहरू, तिमीहरू जब मेरो गुण प्रकट हुन्छ संसारमा, त्यसपछि मजाले स्तुति गान गर्न सक्छौ। तर अहिले केही छिन प्रतीक्षा गर। सति उत्तम श्लोक गुणानुवादे, उत्तम श्लोक गुणानुवादे सति, उत्तम श्लोक भगवान श्री हरिको गुणानुवादे गुण कीर्तन गर्न सती उनीहरूको गर्नुपर्ने स्थानमा, भगवानको गुणानुवाद गर्नुपर्ने स्थानमा, भगवान श्री हरिको कीर्तन गर्नुपर्ने स्थानमा जुगुप्सितम, जुगुप्सितम एकदमै निन्दनीय व्यक्तिको न स्तवयन्ति सभ्या, सभ्या राम्रा मानिसहरू, जानकार मानिसहरू न स्तवयन्ति उनीहरूले स्तुति गर्दैनन्। अब एकदम उत्तम चरित्रले युक्त भएका भगवानको गुण कीर्तन गरे भइहाल्यो, किन तुच्छ व्यक्तिको गुण कीर्तन यहाँनिर गान गर्दछौ? यहाँनिर यही भयो, पवित्र कीर्ति भगवानको गुणानुवाद हुनु पर्दछ। अनि त्यसका सामुन्ने व्यक्ति विशेषको तुच्छ मानिसहरूको स्तुति गर्दैनन्। महद गुणानात्मनि कर्तुमीशः कस्तावकै स्तावयते सतोपि तेष्या भविष्यन् निति विप्रलब्धो जनावहासं कुमतिर्न वेद। महान गुणहरूलाई धारण गर्नेमा समर्थ भएर यस प्रकारको को मानिस होला जो आफ्नो स्तुति गराउला? त्यसैले यो संसारमा उपहासको पात्र नबनोस्, यसैलाई भनिएको छ। हेर्नुहोस् है, महद्गुणानाम आत्मनि कर्तु मीश ईश। महद्गुणानाम महान गुणहरू, आत्मनि आफूमा, कर्तु गर्न, हैन, महान गुणहरू आफूमा गर्न यानि कि आफूमा धारण गर्न ईश समर्थ भएको, कह को मानिसले, कह कसले, स्तावकै स्तुति गर्नेहरूका द्वारा, स्तावयते आफ्नो स्तुतिगान गर्न लगाउँछ र कसले लगाउँछ? असतः, असतः अहिलेसम्म स्तुति गर्न योग्य भएका गुणहरू नभएका कारणले या नभएकाले स्तुति गान गर्नेहरूद्वारा आफ्नो स्तुति गान गराउँछ र? ते अस्य अभविष्यन्, ते अस्य अभविष्यन्, ते यहाँ नभएका, ते अस्य यहाँमा जसको स्तुति गरिँदैछ, अभविष्यन् होउन् भनेर, यदि विप्रलब्धो यस प्रकारले यो हास्य गरिएको जस्तो, जनावहासम कुमतिर्न वेद, जनावहासम यो जनताले गरेको उपहासलाई कुमति बुद्धिहीन व्यक्तिले जान्न सक्दैन। त्यसैले अहिले नै जसका गुणहरू प्रकट भएका छैनन्, यस्ता गुण होलान्, यस्ता यस्ता वाला हुन्, यस प्रकारले अनुमानका भरमा अहिले कार्य गर्नु राम्रो होइन, हैन। यदि अहिले प्रार्थना गर्नु छ, स्तुति गर्नु छ भने भगवानको हामी स्तुति गरौँ। अब हेरौँ 25 नम्बरको श्लोकलाई। प्रभवो यात्मनः स्तोत्रं जुगुप्सन्त्यपि विश्रुताः ह्रीमन्तः परमोदाराः पौरुषं वा विगर्हितम्। अब हेर्नुस्, लज्जाशील उदार मानिसहरू जसरी आफ्ना कुनै निन्दा गरिएको निन्दित पराक्रमको, जो पराक्रमको निन्दा गरिएको छ त्यसको कहीँ कुरा चल्यो भने त्यसलाई नराम्रो सम्झन्छन्। भनौँ न, यसलाई यसरी बुझ्नुहोस्, कोही व्यक्ति कुनै कार्यमा असफल भएको छ है, अनि असफल भएको व्यक्तिले आफ्ना सामुन्ने अझ त्यही असफलतावाला कुरा गरिरहे भने राम्रो सम्झेला र? त्यसले राम्रो सम्झँदैन। त्यस्तै सफल व्यक्तिले आफ्ना सामुन्ने त्यस्तो सफलताको गुणगान गराउनु पनि राम्रो बुझिँदैन। यसलाई हेर्नु है, यसलाई हेरौँ। प्रभव, प्रभव समर्थ व्यक्ति, हि आत्मनः, हि निश्चय पनि, आत्मनः स्तोत्रम आफ्नो स्तुतिलाई प्रशंसालाई, प्रभव समर्थ व्यक्तिहरूले, जुगुप्सन्ति अपि विश्रुताः, जुगुप्सन्ति निन्दा गर्दछन्, विश्रुताः यो संसारमा प्रसिद्ध छ। समर्थ व्यक्तिहरू आफ्नो प्रशंसालाई राम्रो मान्दैनन्। कसरी? ह्रीमन्ता परमोदारा, लज्जाले युक्त भएका परम उदार मानिसहरू जसरी पौरुषम वा विगर्हितम, कहिले निन्दित भएको कुरालाई, त्यो कार्यलाई जसरी निन्दा गर्दछन्, त्यस्तै समर्थ व्यक्तिहरू पनि आफ्नो प्रशंसालाई आफ्ना सामुन्ने निन्दित मान्दछन्। वयं त्वविदिता लोके सूताद्यापि वरीमभिः कर्मभिः कथमात्मानं गापयिष्याम बालव। हे सूतहरू, अहिले त आफ्ना श्रेष्ठ कर्महरूका द्वारा अहिले त लोकमा प्रसिद्ध छैनौँ। हामीले अहिलेसम्म यस्तो कुनै काम गरेका छैनौँ जसको प्रशंसा गरियोस्। अनि कसैले यदि प्रशंसा गराउँछ, यी बच्चाहरूलाई उभ्याएर कीर्तिको गान गर भने जस्तो यो केटाकेटीहरूका समान तिमीहरूबाट कीर्तिको गान गराउनु उपयुक्त छैन। वयम तु अविदिता लोके, वयम हामीहरू, हामीहरू भन्नाले यहाँ दुवैलाई भनिएको है, एउटा पृथ्वीलाई एउटा अर्चीलाई, पति पत्नीलाई। अविदिता लोके, लोके यो संसारमा अविदित छौँ, अझ हामीलाई कसैले जानेको छैन। सूत अद्यापि वरीमभि, हे सूतजीहरू, अद्यापि अद्यापि आजसम्म पनि, वरीमभि कोही श्रेष्ठ कार्य कर्म भी हामीले गरेका छैनौँ। कथम आत्मानं गापयिष्याम बालवत, बालवत बच्चाहरूका जस्तै, कथम कसरी, आत्मानं आफ्नो प्रशंसाका बारेमा, गापयिष्याम हामी अरूलाई गान गर्न लगाउँछौँ र हामीले आफ्नो स्तुति गर भनेर अहिले भन्ने समय आएको छैन। त्यसैले जो समय आएको छैन, जो हामीले केही काम गरेका छैनौँ, यस्तोमा यस प्रकारको स्तुति गर्नु, गर्न लगाउनु यो राम्रो होइन। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे पृथुचरिते 15 पारायण। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। अथ षोडशोऽध्यायः। अब हजुरहरूको भागवतमा ध्यान जाओ 16औं अध्यायमा है। भगवानको कृपा कस्तो चलिरहेको छ। स्कन्दका स्कन्द अगाडि बढिरहेका छौँ, अध्यायका अध्याय हामी अगाडि बढिरहेका छौँ, कुनै बाधा प्राप्त भएको छैन। यो सब भगवानको कृपा हो। आज अब हामी 16औं अध्यायमा यहाँ आइपुगेका छौँ। ल, 16औं अध्यायमा अब यहाँनिर जो बन्दीजनहरू छन् है, बन्दीजनहरूले महाराज पृथुका बारेमा अनेक प्रकारले निर्णय गरेर आफ्नो मति अनुसार भन्दछन्। जो उनीहरूले ऋषिमुनिहरूकाबाट सुने त्यस अनुसारले आफ्नो कुरा राख्दछन्, आफ्नो कुरालाई प्रस्तुत गर्दछन्। यही कुरा यहाँ भनिएको छ। राजाले त मेरो स्तुति गर्नु हुँदैन, मेरा गुणहरू प्रकट भएका छैनन्, कुन गुणलाई लिएर मेरो स्तुति गर्छौ, यो त निन्दनीय काम भयो भनेर भन्नुभएको छ है। अनि यहाँनिर बन्दीजनहरूले के चाहना राखे, के यहाँ भन्दछन्, यसलाई हामी हेर्छौँ। त बन्दीजनहरूद्वारा यो अध्यायमा महाराज पृथुको स्तुति गरिएको छ। ल, अब स्तुति त गर्नुभयो, तर के भनेर गर्नुभयो? मैत्रेय उवाच, मैत्रेयजीले भन्नुभयो। जहाँ मैत्रेयजीले भन्नुभयो भन्ने कुरा छ, अहिले यहाँ विदुरजीलाई यो ज्ञान प्रदान गर्दै हुनुहुन्छ, यो भागवत सुनाउँदै हुनुहुन्छ भनेर हजुरहरूले बुझ्नुहोला। मैत्रेय उवाच इति ब्रुवाणं नृपतिं गायका मुनिचोदिता तुष्टुवुस्तुष्टमनसस् तद्वागमृत सेवया। मैत्रेयजी भन्नुहुन्छ, महाराज पृथुले जब यस प्रकारले आफ्नो कुरा भन्नुभयो, महाराजका मिठा वचन सुनेर ती सूत मागध बन्दीजनहरू बडा सन्तुष्ट भए। अनि मुनिहरूले प्रेरणा दिएका थिए, यी को हुन्, कसरी यिनको अवतार भयो पृथुका रूपमा, यो ऋषिमुनिहरूबाट केही सुनेका थिए। त्यो मुनिहरूद्वारा प्रेरित भएका सूत मागध बन्दीजनहरूले स्तुति गर्न लागे। यसैलाई हेरौँ। इति ब्रुवाणं नृपतिं, नृपतिं राजा पृथुलाई इति ब्रुवाणम, यस प्रकार जो भनिरहेका थिए। गायका मुनिचोदिता, गायकहरू स्तुति गर्नेवाला सूतादि मागधहरू बन्दीजनहरू, मुनिचोदिता मुनि प्रेरिता, मुनिहरूबाट प्रेरित भएका, तुष्टुवुः तुष्टुवुः उनीहरूले स्तुति गरे, तुष्ट मनसा अनि आफ्ना मनमा ढुक्क थिए। जो हामी कुरा गरिरहेका छौँ निन्दित कर्म यो होइन, निन्दित वाक्य होइनन्, निन्दित गुण होइनन्, मिथ्या यो हुने होइन। यस प्रकार मुनिचोदिता भए त मुनिहरूद्वारा प्रेरित गरिए उनीहरूले स्तुति गरे। कसरी? तुष्ट मनसः, आफ्नो मनलाई सन्तुष्ट गराइएका। तदवागमृत सेवया, तत् भन्नाले पृथुजीको वाग अमृत सेवया, वाणी रूपी अमृतको सेवन गरेपछि सन्तुष्ट भएका ती सूतादिहरूले यस प्रकार स्तुति गर्दछन्। अब हेरौँ है त, यहाँ महाराज पृथुले स्तुति अहिले के गर्नु भनेर भन्नुभयो, अनि सूतादिहरू स्तुति गर्न तयार भए। नालम्बयं ते महिमानुवर्णने यो देववर्यो वततार मायया वेनाङ्गजातस्य च पौरुषाणि ते वाचस्पतीनामपि बभ्रमुर्धियः। हामी के भनौँ हजुर? हजुर त सबै देवताहरूमा श्रेष्ठ देववर श्री नारायण हुनुहुन्छ। हजुर आफ्नै मायाले अवतार लिनुभएको हो। हामी हजुरको महिमालाई आफै वर्णन गर्न समर्थ छैनौँ। हालाकि हजुरले मरेका बेनका शरीरबाट जन्म लिनुभएको हो, तर हजुरले मरेको शरीरबाट जन्म लिए पनि हजुरका कृत्यहरूलाई या हजुरको पराक्रमलाई वर्णन गर्न ब्रह्माजीले पनि सक्नुहुन्न। ब्रह्माजीले पनि हजुरको पुरुषार्थको वर्णन गर्न लाग्नुभयो भने ब्रह्माजीको बुद्धि पनि चक्राउँछ। त्यसैले हेर्नुहोस्, नालम वयम ते न अलम वयम ते, ते हजुरको स्तुति आदि गर्न, हजुरको महिमा वर्णन गर्न वयम न अलम, हामी पर्याप्त छैनौँ, हामी समर्थ छैनौँ। महिमानुवर्णने, हजुरको महिमाको वर्णन गर्न हामी समर्थ छैनौँ। यो देववर्यः अवततार मायया, जो हजुर हुनुहुन्छ, हजुरको हामीलाई थाहा छ, देववर्य देवताहरूमा सबैभन्दा श्रेष्ठ, वर्य सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। मायया अवततार, जो आफ्नो स्वयंको मायाका द्वारा अवततार अवतरित हुनुभएको छ, आफू स्वयं अवतार लिनुभएको हो, कसैका कारणले होइन। यो देववर्य अवततार मायया वेनाङ्ग जातस्य, हामीलाई यो थाहा छ, वेनका अङ्गबाट जातस्य उत्पन्नस्य, भगवान हजुर वेनका मरेका शरीरबाट उत्पन्न हुनु भएको हो, यो पनि थाहा छ। च पौरुषाणि ते, त अब जो पौरुष हुनेवाला हो, जो पुरुषार्थ अब हुनेवाला हो। वाचस्पतीनामपि बभ्रमुर्धिया, यो अब हुनेवाला हजुरको कर्मको लीलाको वर्णन वाचस्पति नामपि, वाचस्पति नाम ब्रह्माजीको पनि बभ्रमु चक्कर आउनेछ, धिय बुद्धि, यानि कि हजुरको पौरुषको गान गर्नमा ब्रह्माजीको बुद्धि पनि भ्रमित भएर जानेछ, या बुद्धि पनि घुम्नेछ या चक्कर आउनेछ। यस्तो छ हजुरको गान ब्रह्माजीले पनि गर्न सक्दैनन्। अब 16औं तेस्रो श्लोकलाई हेरौँ है। अथाप्युदारश्रवसः पृथोर्हरे कलावतारस्य कथामृतादृताः यथोपदेशं मुनिभिः प्रचोदिताः श्लाघ्यानि कर्माणि वयं वितन्महि। तर पनि हामीहरूले जे ऋषि मुनिहरूका उपदेशहरूबाट हामीले जे पनि हामीले श्रवण गरेका छौँ, हजुरप्रति हाम्रो आदर बुद्धि छ। ऋषिहरूबाट हामीले हजुरका प्रशंसनीय कर्म हामीले सुनेका छौँ, त्यसैलाई हामी केही कुरा यहाँ गर्न चाहन्छौँ, विस्तार गर्न चाहन्छौँ। हजुर साक्षात श्रीहरिका कलावतार हुनुहुन्छ। हजुरको कीर्ति ज्यादै उदार छ। उदारको अर्थ चारैतिर फैलिएको छ। अब हेर्नुहोस्, अथाप्युदार श्रवसः, अथ अब यसपछि उदार श्रवसः कीर्ति फैलिएका यस्ता हजुर पृथो हरे हरे पृथो हजुर राजा पृथुको रूपमा हरे कलावतारस्य भगवान श्री हरिको कलावतारको रूपमा हजुर उत्पन्न हुनुभएको हो। कथामृतादृता, अनि हजुरको कथारूपी अमृतमा आदृता हामीहरूको आदर भाव रहेको छ। यथोपदेशम मुनिभिः प्रचोदिता, हजुरका बारेमा यो अवतारका बारेमा मुनिभि ऋषिमुनिहरूद्वारा प्रचोदिता भनिएका कुराहरू, प्रेरित गरिएका कुराहरू यथोपदेशम मुनिहरूका उपदेश अनुसारले श्लाघ्यानि प्रशंसनीयानि जो प्रशंसनीय कर्महरू छन् वयं वितन्मयी हामी त्यसको विस्तार गर्दछौँ, त्यसलाई हामीले कीर्तिगानका द्वारा फैलाउँछौँ। त यहाँ जो वर्णन गरियो, यहाँ हामी हजुरको यथार्थ रूपमा वर्णन गर्न असमर्थ भएर पनि हजुरको कथाहरूको रस आस्वादन गर्न हाम्रा मनमा आदर भएका कारणले मुनिहरूले जो उपदेश दिनुभयो, हजुरको जो बल प्रकाशित गर्नुभयो, त्यसैका अनुसारले हामीले हजुरको महिमाको गान गर्छौँ। हाम्रा वाणीहरू झुटा हुने छैनन्। अनि हजुरको हुनेवाला बलको हामीले विस्तार गर्दछौँ, वितन्मही फैलाउँछौँ। एष धर्मभृतां श्रेष्ठो लोकं धर्मेनुवर्तयन् गोप्ता च धर्मसेतूनां शास्ता तत्परिपन्थिनां। यी धर्मधारीहरूमा श्रेष्ठ हुनुहुन्छ। राजा पृथुले यो संसारमा धर्ममा प्रवृत्त गराउनेछन्, मानिसहरूलाई धर्मको रक्षा गर्नुहुनेछ र धर्म विरोधीहरूलाई दण्ड पनि दिनुहुनेछ। एषः धर्मभृतां श्रेष्ठः, एष उहाँ राजा पृथु धर्मभृतां धर्मलाई धारण गर्नेवाला मध्ये श्रेष्ठ श्रेष्ठ हुनुहुन्छ। लोकम धर्मे अनुवर्तयन्, लोकम संसारम यो संसारलाई धर्मे धर्ममा अनुवर्तयन् त्यसलाई लगाउँदै। गोप्ता च धर्मसेतूनाम, धर्मसेतूनाम धर्मसेतुको धर्म मर्यादाको गोप्ता रक्षक हुनुहुनेछ। शास्ता तत् परिपन्थिनाम, तत् अब धर्मसेतुनाम गोप्ता, अब यहाँनिर तत् त्यसै धर्मको परिपन्थिनाम विरोधीहरू जो छ उनीहरूका साथमा शास्ता कडा दण्ड दिनेवाला हजुर हुनुहुनेछ। त यहाँनिर प्रशंसा प्रारम्भ भयो। प्रजाहरूको पालन पोषण र उनीहरूलाई आनन्दित तुल्याउँदै आफ्ना कार्यका द्वारा आफ्ना शरीरबाट हजुरले लोकपालहरूको मूर्तिलाई धारण गर्नुहुनेछ। यज्ञादिको प्रचार होला, स्वर्ग आदिका द्वारा वृष्टि आदिका द्वारा यो पृथ्वीको कल्याण गर्नुहुनेछ, यस प्रकारले भन्नुभएको छ। यसैलाई हेरौँ। एष वै लोकपालानां बिभर्ते कस्तनौ तनुः काले काले यथा भागं लोकयोरुभयोर्हितम्। हेरौँ है यसैलाई। एष वै, एष वै, एष यी राजा वै निश्चय पनि लोकपालानां बिभर्ति लोकपालहरूलाई यिनले धारण गर्नुहुनेछ। एकस्तनौ तनु, एकः स्वयं एक्लैले नै, एक्लै शरीरले नै हैन, ती लोकपालहरूको शरीरलाई धारण गर्नुहुनेछ। काले काले यथाभागम, काले काले समय समयमा, यथाभागम कार्य अनुसारको भाग, पालन पोषण आदि भागमा लोकयोर उभयोर हितम हजुर लागिरहनुहुन्छ। उभयो लोकयो स्वर्ग र मर्त्यलोक यी दुवै लोकको हितम हित गर्नुहुने हो र आफूमा लोकपालहरूलाई धारण गर्नुहुनेछ। वसुकाल उपादत्ते काले चायं विमुञ्चते समः सर्वेषु भूतेषु प्रतपन् सूर्यवद् विभु। यी सूर्यका समान हजुरको तेज हुनेछ, अलौकिक हुनुहुनेछ, महिमाले भरिएका हुनुहुनेछ, हजुर प्रतापवान हुनुहुनेछ अनि सबैमा समदर्शी हुनुहुनेछ। कसैप्रति कुनै प्रकारको, जसरी सूर्यले घाम दिनमा आफ्ना किरण फैलाउनमा कसैसँग भेदभाव गर्दैन, त्यस्तै हजुरले पनि कसैप्रति भेदभाव गर्नुहुने छैन। ठिक है, समदर्शी तत्त्व हुनुभयो त। अब यहाँनिर बताइयो सूर्यले के गर्छ। एक वर्षमा 12 महिना भए है, सामान्य रूपमा गणना गर्दाखेरि 8 महिना सूर्यले आफ्ना किरणका द्वारा जललाई अवशोषित गर्छ, माथि तानेर लैजान्छ। अनि 4 महिना जहाँ जहाँ आवश्यकता छ पृथ्वीमा वर्षा गरिदिन्छ, हैन। यसै प्रकारले जनताबाट हजुरले करको सञ्चय गर्नुहुनेछ अनि त्यो करको सञ्चय गरेर प्रजाका हितका लागि प्रजामा व्यय पनि गरिदिनु हुनेछ। वसुकाल उपादत्ते, वसुधनम काले करादान काले उपादत्ते आदत्ते, जुन बेला कर दिने समय हुन्छ, प्रजाहरूबाट कर लिने समयमा हजुरले वसु उपादत्ते धन लिनुहुनेछ। काले चायं विमुञ्चति, केही चिन्ता गर्नु पर्दैन। कहीँ अनिकाल भयो, अप्ठ्यारो पर्यो, त्यस बेला जनतालाई भोजन दिनु पर्यो, त्यस बेला हजुरले कर दिनुहुन्न, बरु आफूले लिएको धन सम्पत्ति सबै जनतालाई दिइदिनुहुन्छ, प्रजालाई दिइदिनुहुन्छ, विमुञ्चति छोडिदिनुहुन्छ। समः सर्वेषु भूतेषु, समः समान भाव राख्नेवाला हुनुहुन्छ। सर्वेषु भूतेषु, सर्वेषु भूतेषु प्राणीषु, सबै प्राणीहरूमा हजुर समभाव राख्नेवाला हुनुहुन्छ। कसरी? प्रतपन सूर्यवद विभु, प्रतपन आफ्नो प्रतापलाई फैलाउँदै सूर्यले जसरी सबैमा समान भाव राख्दछ, कहिले जललाई ग्रहण गर्दछ, प्रजालाई जल चाहिएको अवस्थामा जल दिन्छ पनि, अनिकाल आदि भयो भने जलवर्षा गरिदिन्छ। यो सबै यसै प्रकारको भाव हजुरमा पनि रहेको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, शान्तिमय रहोस्, भगवती दुर्गाको उपासनामा दिन बितोस्, भगवानको आराधनामा दिन बितोस्, भागवतहरू पढ्दै दिन बितोस्, अनि अन्य पनि स्वाध्यायहरू गर्दै हजुरको दिन बितोस्। अनि नवरात्रको विशेषमा सप्तशतीको स्वाध्याय पनि हामीले गरिरहेका छौँ। त्यसलाई मैले भिडियो बनाएर राखिदिने गरेका छौँ, समय अनुसार सुन्नुहोला। यो भागवतको पनि हामीले भिडियो बनाएर राखिदिने गरेका छौँ, यसलाई पनि सुन्नुहोला। र नवरात्रको विशेष रूपमा हामीले प्रत्यक्ष रूपमा सप्तशतीको पहिलो अध्यायको अर्थ हिजोदेखि प्रारम्भ गरेका छौँ। केही श्लोकहरू भएका छन्, हजुरहरूले त्यो पनि युट्युबका माध्यमले श्रवण गर्न सक्नुहुन्छ। हजुरले प्रत्यक्षै सुन्नेवाला इच्छा भए 4 बजे टिकटकमा जोडिनु होला। युट्युबमा त मैले साँझतिर राखिदिन्छु, 4 बजे जोडिनु होला। त्यसमा हजुरले पहिलो अध्यायदेखिको श्लोक र अर्थहरूलाई सुन्न सक्नुहुन्छ। अनि यदि हजुरहरूले सँगसँगै पाठ गर्ने इच्छा छ भनेपछि आज 3 बजेपछि त्यही टिकटकमै जोडिनुहोस्। 5औं अध्यायदेखि आज हामीले पाठ गर्नेछौँ अनि मैले सरासर पाठ गरेर लैजानेछु। 1 घन्टाको समय त्यो हुनेछ। हजुरहरूले पनि आफ्नो पुस्तक खोलेर आफ्नै घरमा पाठ गर्न सक्नुहुनेछ।
3 बजेदेखि 4 बजेको बीचमा यो पाठ हुन्छ। पाँचौँ अध्यायदेखि आज हुन्छ। हजुर सँगै पढौँला है त। अनि 4 बजेपछि श्लोक अर्थ जो नित्य छ त्यसलाई आज हामीले गरौँला। यो हजुरलाई जानकारी दिँदै हरि ओम तत्सत।